चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नारी हुन् घरकी लक्ष्मी, दयाकी निशान, जन गर्या नारीको हेला, नारी नरकी खान। श्री राम श्री कृष्ण गौतम बुद्ध जसा, जर्मिग्या नारीका कोख वीर कसा कसा। संसार शून्य छ लाडी नारी नभइकन, सौभाग्य प्रतीक नारी दया छ जैकन। नारीको बखाण गद्द काँ सक्दान सपै, ब्रह्मा विष्णु महेश्वर अनभिज्ञ छन् तबै। दया धर्म परम्परा यो त नारी धर्म, सहनशील पतिव्रता गद्या भला कर्म। नारीको पहिचान हुन्छ विपत्तिकी घडी, पुच्छड काट्याको स्याप प्वाख काट्याकी चडी। नारीको भूमिका ठुलो बुझ्या मान्सकीलाई, नबुझ्याकी भौतै हेला माद्दा विष पिलाई। बत्तीले उज्यालो दिन्छ टाढा टाढासम्म, ठेक तैका काली रात यो ठुलो अचम्म। आपत्तिमाई विपत्तिमाई दुःखमाई सुखमाई नारीको प्रमुख हात हाँसी खुसी रमाई। 14 वर्ष वनवासमाई भगवान रामको, नाइ छाड्यो सीताले साथ सिलसिला कामको। 13 वर्ष वनवास पाण्डवकी रानी, द्रौपदी पतिका साथ छाडी अन्न पानी। नल राजाकी दमन्तीले जंगल एकली, नछाडी पतिलाई आफ्नो जंगली भेष ली। सावित्रीले कठै लाडी सत्यवान पति, यमलोक यमराजसँग मागी ल्याइन सती। इसा इसा उदाहरण अनगिन्ती नारीका, कति छन कति छन संसार बारीका। हेप्द्या बानी चेप्द्या बानी हकाद्या झपाड्या, परम्परा विद्यमान जाँसम्म पछाड्या। मारिदिन्या पोलिदिन्या दाइजाको न्यु पाडी, भौतिकै यातना दिन्या आगामाई घिउ ताडी। नारीको समस्या बुझ्या यै कलिकालमाई, कमै छन तसा मान्स लुवाकी जालमाई। महिला दिदी बहिनी भायौ जिजसो भयालै, जन गुमाया नारी धर्म जिन्दगी गयालै, जन गुमाया नारी धर्म जिन्दगी गयालै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ सबै पैली त तमलाई रे 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया भणी बिन्ती लगै छ। नारी दिवस 2075 शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। हिरामणि बिष्ट टोल गोरागाउँ मट्टे विजयपुर पुर्चोणी बैतडीको जरमथली, अच्याल शुक्लाफाँटा 11 दीपनगर कञ्चनपुर बसाहन रे वहीँ बठे आउना रहेको नारी दिवसका उपलक्ष्यमी रचना लेखिराइथ्यो। भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई। आज 22 गते भई, 23 छाडी 24 गते नारी दिवस हो। तसै विषयमी लेखी पठाएका केही रचना म आजको कार्यक्रममी समेट्टार्यौ, केही रचना भोलको समेट्ला, केही रचना पोर्कीको समेट्ला। एक अर्को रचना छ, अधिकांश गाउँ बस्तीमा महिला पेलिएका शीर्षक राखबर कालुसिंह साउदजीले सिगास गाउँपालिका वडा नम्बर 6 लेकम शान्ति टोल बैतडी बठे हुक्का चिलिमलाई सम्झिराइछ रे लामै रचना लेखिराइछ। अधिकांश गाउँ बस्तीमा महिला पेलिएका शीर्षक राखबर के लेख्या रैछ? घरको जम्माइ काम महिलाइका भर, नगरौँ हाण्नाकी आउना पुरुषकी डर। परभातै 4 बजे ब्युजी जितराइनी झानु, न त छन् लोग्न्याका सुख न पेटभरि खानु। ओखलैना धान कुट्टु छ भितर छाइपानी, परभात 10 बजे बिउद्दे लोग्न्याकी बानी। बिहान उज्यालो नभई गाई भैँसीलाई न्यार, दुःख बुझ्न्या कोइ नाइथी काम नगरी क्यार। हातमा बुरुसो समाई लोग्ने झाना धारा, महिलाकै जिम्मा रह्यो घरको काम सारा। रिताई हात धारा झाना ल्याइदिनाइन पानी, यत्तिका निष्ठुरी हुना पुरुषकी बानी। बालबच्चाको स्याहार गद्दु पकाउनु छ खाना, घरमा सहयोग नाइथी गाउँ नाइ व्यस्त झाना। कामकाज केइ गद्दाइन खाना चाइयो मिठो, खानाकी परौठा चाइया घर नाइथी पिठो। कोइ पुरुष बैठेक झाना, कोइ खेल्ला छन् तास, सिनको नभाच्या मान्स कुरडीका पास। स्याउला घाँस महिलाइका हात, गाई भैँसी बाकरी, बालबच्चा ससुरा सासु सबैकी चाकरी। दिनभरिका तास खेल्ला लोग्न्या जति सबै, महिलाइका सुखी दिन आउन्या हुन् कि कभै। जुवा हारी घर आउना, दारुलै खाइआउना, निकै काम गरेका जन उल्टा घुर्की लाउना। गाई भैँसीलाई पानी प्याउनु, धुना भाँडाकुँडा, लोग्न्यालाई काम गर भण्या ओडा भन्या पूर्णा। सराप खानाकी पैसा घर नाइथी आटो, खाना मिठो नाइभ्यो भणी समाउना छन् भाटो। धन्य स्थानीय सरकार गाउँ गाउँ दियो पट्टा, दारुले विध्वंस गर्यो यो क्या भयो ठट्टा। इजा बुवा रिसिना छन् झाउँ त माइती घर, जुवारी र सराप्याको केइ नाइ थिन भर। माइत आमा बुवा भन्ना फुटी गयो चानो, हत्केलाको मासु खानु पराई घर खानो। कपडा किन्न राख्या पैसा तासै खेल्ल्या फाली, कति दिन बिताउनु रैछ फाटा टुटा टाली। खेतीपाती लायो भनी सधैँ सेखी लाउन्या, दिनभरि दारु रे तास रात घर आउन्या। बासाइतिक पकाउनिन साग तरकारी रोटी, रक्सी खाई खाना खित्यो महिलानका चारचोटि। कुटी पिसी खानापिना महिलाइका हात, काम सकेर सुत्तु पड्या 3 घण्टा रात। सास ससुरा बुढा छन् लोग्ने तास खेल्लो छ, साउना मैना चुना झड खेत पनि नेल्लोइ छ। सराप खाई घर मुणा तडक भडक, कैलै छ जंगलको बास कैलै छ सडक। दारु लाग्या था नाइ हुनो फोहरैना पड्डा, नसाले हातगोडा भाँच्यो बसी बसी रड्डा। ओड्नालाई कपडा नाइथी हिउना हुने जाडी, जिउँदै मद्द सकिन्या नाइ बालबच्चालाई छाडी। पढाउनाकी पैसा नाइ भ्या बालबच्चा स्कुल, परिवार पाल्ल रे ढाक्द भइगयो मुस्किल। जुवा सरापैमा सक्यो कमाउन्या खेत छैन, कसेरी बालबच्चा पाल्लु लोग्न्यालाई चेत छैन। महिलालाई पीडा छ भणी पुरुषलाई ध्यान छैन, समारोह बैठक बस्न्या महिलाको ट्याम छैन। रात दिन घरैको काम वन स्याउला घाँस, अबरे सुख पाउला भनी केया थिन आश। दिनदिनै झगडा हुने रक्सीका पानीले, हाणाइ पाउना डाँडाइ पाउना फुचेरी बानीले। सागपातको नाउँ नाइथी भुट्टाकी तेल छैन, महिलाकी सधैँ भुटो हृदय सेल छैन।
नखानाकी कुष्ट गरी ननिको लाउनाकी, छोरी भई जन्म लिया यिन दुःख पाउनाकी। महिला पीडा मुक्त गर्न लागौं सरासरी, एकै रथका दुई पाङ्रा हुन् दुवै बराबरी। महिला हक अधिकार बन्या भया नाइथि लागू, सबै मिली सरकारसँग अधिकार मागु। होटल बारमा बसी ठड्याउन्या गिलास, महिलाकी जनम दुःख लोग्न्याकी विलास। मुखमा सराप दारु चानीमा छ रिस, सभ्यता बुझन्या मान्स गाड्डा छन् खिस। दूरदराजका गाउँ बस्ती महिला पेल्लिएका, सुख पाउनु सपना भइग्यो दुःखै झेलिएका। लैङ्गिक भेदभाव हुन्न भणी बन्याको कानुन, व्यवहारमा लागु नाइथि दैवैले जाणुन। पाया जति हक अधिकार संरक्षण गद्दु छ, दबिएर काम नाइथि अगाडि सद्दु छ। संघीय व्यवस्था आयो दबी बस्नु किन, ऐल भण्या बिदा हुन्छु औँलो अर्का दिन, ऐल भण्या बिदा हुन्छु औँलो अर्का दिन। सिगास गाउँपालिका 6 लेकम शान्ति टोलबठे कालुसिंह साउजीको रचना थ्यो। अधिकांश गाउँ बस्तीमै महिला पेलिएका शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद कालुसिंह साउजीलाई, खुबै निको रचना, खुबै निको विचार सहित हुक्का चिलिमलाई सम्झिदिया हुनाले बहुत बहुत धन्यवाद छ। सबै पुरुष मान्सको विचार इसोइ भइदियो भने पछाडि महिला लगै आफ्ना जीवनमी सुख पाउने थ्या। इसो भणैया कैयौँ महिलालाई लाग्दो हुनो, कैलाई हुन्न दुःख, हमलाई त के नाति। सबैका घर एक नासको कहाइ छ। आजि लगै बर्ती है बर्ती महिलानलाई केन केही प्रकारको दुःख अवश्य छ। त्यो तमले सुण्या होला, धेक्या होला, नभए भोगेका लगै होला। पुरुषले आफ्नो सजीकीलाई, आफ्नो फाइदाकीलाई महिलालाई केन केही रूपमी काइँखी न काइँखी त असहयोग अरेको देखिन्छ हरेक समाजमी, हरेक घर, हरेक परिवारमी, हरेक मौ भितरी। किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल। साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। श्रोता मित्र, यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका रचनातिर लागौं। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका गट्सेरा डोटी जरमथलो, अच्याल दक्षिण भारत कर्नाटकमी छन् रे उहीँबठे रामचन्द्र ओझा गुरुलाई रैबार शीर्षक राखबर एक रचना लेखिराइछ। के लेख्या रैछ? नाउँ लिन सक्यैन गुरु, कुशल छ कि गाथ, केही कुरा सोधु कि मान्या हजुर तम्रा साथ। बसेरो दुरै भ्यो गुरु, हुन सक्यैन भेट, फेसबुकले जुडायो कठै चिन्जानको मेट। कति भ्या सिमली छाड्या पिर्ता रेट्टा छौ कि, सम्झना आउँछ कि कैलै छाती पिट्टा छौ कि। सोध्याले केही कुरा गुरु नभया निसुरा, जोड्न्या हौ कि बाउली गुरु ज्ञानका पन्दुरा। तम छानी निस्वार्थ कर्मी समाजका खेल, बगाउँछु दुई चार आखर साहित्यका भेल। सोध्नाखी आँटिलो बनाई चङ्गियाको मन, एक्काइसौँका धुरा मिलै ठुलै ठाडी मन। प्रसंग छ काफलीको शिखर धुराखी, ख्याल अर्‍यो जन माण्या गुरु उठाया कुराखी। जान्नाखी मनैनी कलकल तबै चु सोध्याको, अग्रज माणी तमलाई गुरु नजाणी घोच्याको। काँबाट्टे उत्पत्ति भयो काफली गाथको, कैले काट्यो यैकी शिला को यैका साथको। उत्पत्तिकी ज्ञान यैकी फाम छ कि गुरु, कैल बाटी कैका पाला पुज्नाइ भयो सुरु। को ल्याउँछ खपर्या दल काफलीका गाथ, को हुन्छ लाटाको धामी गन्यापका साथ। को धामी पसन्छ चुर, को गाँजा नचाउँछ, को ल्याउँछ भराड येको, को भाना बनाउँछ। को अद्दछ मुग्दल येको, को गादी बसन्छ, को जान्छ काफली कोट, क्या मथाउत खसन्छ। कैको जान्छ दै मथाउत, को तिलक बाँडन्छ, तमरीमौ न्यारोइ गाथ, क्यौ फल चढन्छ। कैले सार्यो यैकी गाथ, कैले पत्तो पायो, कस्याँ भयो लाटो देउता, के अन्यौल भयो। को हुना पुजारी यैका, कै दयान पुजिन्छ, काफलीको गरिमा कसो, क्या भनी बुझिन्छ। रातभरिको धुलो माटी हड केही लाग्दैन, जैका मन पाप हुन्छ उइको केही चढ्दैन। कैले हाल्यो उच्चा रुख नौसाङ्गे हमाली, क्या छ ब गरिमा येको शिखरकी काफली। छनु कि शिलालेख यैका काखिनी केरीका, केही हुन शिला रे ढुङ्गा गाथतिरै हेरीका। याँ पुजी काँ जान्छ देउरो काफली जाँतको, काँ हुन्छ सेलाउनी केदार शिखर गाथको। अन्जानी मन भयो गुरु जाण्याको लेखदिया, ओल्झेलको तीर्थबारे नमाइखी धेक्दिया, ओल्झेलको तीर्थबारे नमाइखी धेक्दिया। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना त्यो, दक्षिण भारत कर्नाटक बठे लेखिरहेथ्यो। जोराइल गाउँपालिका गड्सेरा डोटी जरमथलो। रामचन्द्र ओझा गुरुलाई रैबार शीर्षक राखबर केही सवाल थ्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। दिल कठाइतजीको एक रचना छ। गन्यापधुरा गाउँपालिका 3 सकाइलको जरमथलो, अच्याल भारत मद्रासमी छन् रे उहीँ बठे लेखिराइछ। क्या राम्रो सकाइलो थली, कति राम्रो सेरो, सोराइ मात्र लागिरन्या दुखी कर्म मेरो। तोडो पन हुन लागिग्यो, जान लाग्यो फागुन, होरी खेल्न्या साथी आउना आँगन आँगन। दार्त झान्थ्या सिमल खान्थ्या उन दिन गया, छुटी आया रंगी रोल बस परदेशी भया। पानी जान्थ्या धरम घर स्कुल खेलन्थ्या, बासासम्म इथ उथ बाहिरैमा फेरन्थ्या। झल्को आयो वन गयाको घाँस पनि काट्या, साथीसँग जाला गाडा वैँ पुङ्गेली बाट्या। तल्ला वन मल्ला वन सबै वन गया, अभाग्य कर्म थियो पाउना दुःख पाया। गगर्याको पानी मूल दुनो बनाई पिया, भैँसी घाँडो डुकुडुक बनै बसिसिया। आउन्या हुन् कि उन दिन झगडा भयाका, भाइबैना भैँसीका साथ हाम सबै गयाका। एक्कर दोक्कर खोल्डे ताल कति निको हुन्या, जन ढल्के बाली बैस सम्झी मन रुन्या। गनानी घाँसकी गया दिदी बैनीसित, दुःखले बनबेत धेक्या मना थिन थित। सम्झना सबैकी भन्नौ सकाइलका जति, म माया सबैकी मान्नौ मेरी मान्या कति। चम्कोट आयाका बेला ढेठ दार्तातिर, ऐलसम्म सम्झेको छु जन गर्या पीर। चम्कियो बसन्तपुर नेट चलनाले, मनमा हर्काइलो हुनो कुरा खोलनाले। उथ जाउँ त रत्ती गाडा इथ छ काकनी, मलाई पनि हाँसो दिजा निष्ठुरी भावनी। आफै मेरा साथी हुना आफै ओसाउना छन्, सकाइलका साल सल्ला उसाइ सुसाउना छन्। ठौर ठौर होटल भया सकाइल भरिमा, मेरो माया सम्झिराख्नु फूलकी बाडीमा। कैलै लेग कैलै औल दुःख गैला छन, सम्झना त सबैसम्म सबै आफ्नाइ हुन्। कैलै कैलै सम्झिदिउँलो हुक्का चिलिममा, जन रोया आफ्ना जति माया पिरिममा, जन रोया आफ्ना जति माया पिरिममा। दिल कठाइतजीको रचना थ्यो। गन्यापधुरा गाउँपालिका 3 सकाइलका मित्र अच्याल भारत मद्रासमी छन् रे वैबठे सोराइ लागि सकाइलकी सबैको याद आयो शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद दिल कठाइतजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले बज्या रे नाति न्यारी कुरडी शीर्षक राखबर पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराडका मित्र अच्याल महाराष्ट्र पुना भारतमी छन् रे वैबठै लेखिराइछ नाति रे बज्याका बीचमी खुबै न्यारी कुरडी भई भणिबर। नातिले भन्छ, ओ बज्या खुट्टामा मुन्डो ढोग्गो छु ढोग्गो छु, एक कुरा मनमा लाग्यो तबैकी पोखो छु। बज्याले भन्छ, कि रैछ तै तेरा मन कि ठट्टा गर्याको, धै सोधु झटपट कनाइ के सँगा पर्याको। नातिले भन्छ, ओ बज्या तमरा दिन गाडीघोडा हुन्थ्या कि, खुट्टा चप्पल क्याइ नै हाल्ला जन हाल भन्थ्या कि। बासमती चामलको धुलो पकाया सेलकी, क्याइ भन्छा बासपट्ट आउँछे चिमाली तेलकी। हेरन्थ्या कि टिभी उइल फिलिम आउँथ्या कि, कलाकार टेप्या गीत उइललै गाउँथ्या कि। गर्मी माइलै मुन्डाइ टोपी क्याकीलाई लाउना छौ, फलानाको नौलो गीत तम क्याइ नाइ गाउना छौ। मुइजसी उमर छन्ज्या जिन्स लै लाया हौ, कसो थ्यो समाज उइल कसा दिन खाया हौ। कति हेर्या फिल्म तमले डिस्को लै गया कि, सुटबुट कसेर कभै टाइपन लाया कि। कत्तिकी टाढा थी चक्की हमरा है घर, चक्की घट्ट चलन्थ्या कि बिजुलीका भर। क्याइ बालन्छौ बत्ती आजी मट्टी तेलै हाली, आब त बिजुली आइगई बत्ती दिय खाली। तत्कुरा नातिले सोधे पछाडि बज्याले भन्छ, सोधिहाल्यै बताउनौ आब ध्यानले सुणिहाल्यै, जाणलै लागलो काम मनमा गुणिहाल्यै। ऊनकी बन्यानी हुन्थी ढाका टोपी लाउँथ्या, कानैनी कख्यालो हुन्थ्यो गोला गीत गाउँथ्या। लट्ठीको सहारा हुन्थ्यो नुन तेल माल है, जौकोदो पिसेर खान्थ्या उइ अभो काल है। तुइ गैछै रजाइका कुरा परालका फिना, गौंको नल मिलाइबरे निनाउनी थी सिना। घडेला एक बिसी भुइसा बिन्नामा बसन्थ्यौं, 8 माना दुधका दिन्थ्या चार सुर्की कसन्थ्यौं। सितन घर बाहिर बेच्या कुल्या रिसाई झान्या, उन दिन उनै थ्या नाति सोच्या तिसाई झान्या। तुइ भन्छै क्याइ लाउँछै टोपी देशको शान हो, पुर्खाको गहना नाउँको नेपाली मान हो। जिन्स त अच्याल चल्या दाउरा सुरुवाल उइल, मन्नी रे गुदडा सिली दिन खायाको उइल। डल्ला बाटी घिका खान्थ्यौं नौनी हुन्थी मुक्ति, चार सुर्की छाँचकी लाउँथ्यौं काम गद्दाकी जुक्ति। ऐल झो विकास नाइथ्यो दोकान टाढा माल, चप्पल नाइ हुन्थ्या नाति सोच्याले बेहाल। घरै सिली दन बनाउँथ्या फुक्क आउँथी निन, पुराइ माउले एकै मण्नी ओडी काट्याका दिन। नेउल्या साली सगुन फाग गीत हुन्थ्या बैरा, फैसन त अच्याल आयो काँ थ्यो उसो पहिला। सल्लाको झर्याटो फाडी उज्यालो बालन्थ्या, जौकोदो फापर पिसी नन्दिना पालन्थ्या। घङारु मेल रे बेडु तिमुली दानाको, भोजन स्वादिलो हुन्थ्यो उइलका खानाको। रैण्या अट्या डुर्या हुन्थ्या कोर्ङा हुन्थ्या झिक्क, चारनाली पिस्याको धुलो छापरामा ठिक्क।
नै घट्ट नै चक्की उइल जतरा पिस्याको, खैरको ओखल कुटी मौमाया मिस्याको। नौनी घिजो चिल्लो काँ है चिमाली तेलको, कस्याँ दिन खाया हुँ नाति यै बुढ्या बेलको। गाउँघरमा काज्या भया फैसन आयो उटी, उइल त कन्काको हेलुवा खान्थ्या चाटीचुटी। घागरो गामन उइल नारीका जातको, ठाडा मुख नाइ हेरन्थ्या इज्जत बातको। गाडी घोडा अच्यालका उइल जान्थ्या डोल्या, धरती आसमान फरक होली उइलै बात खोल्या। परदेश है चिठी खबर मैना दिन लागन्थ्या, नै हात मोबाइल फौन दिन निकाइ लागन्थ्या। 2 रुप्यामा रैण्या चावल 1 किलो मिसिरी, उइमा लै 1 रुप्या फिर्ता आउनु थ्यो कसेरी। चार भेल्ली गुडकी आउँथी एक बिसी पैसाकी, 4-5 रुप्यामा आउँथ्या बात गर्या भुइँसाकी। काम गद्दाइ परदेश गया ओड्डा ध्याडसम्म, काली गंगा तर्नाकी डर घर फर्कनासम्म। 4-5 रुप्या तन्खा हुन्थी जो नौकरी गथ्या, उइल त नौकरी हैलै घरै बेसा गथ्या। खैला बल्ल जुणा बाला तिरो लाग्द्या तिरो, मुइजसो हलिया कोइ नै खेत जोत्ताइ हिरो। बज्याले यति कुरडी भने पछाडि नातिले भन्छ, ओ बज्या संस्कृति उसी बचलिकी आजी, उइलको संस्कार निको मुइ राख्द्या थ्यौँ साँझी। ढाका टोपी धाइ लाउन्या थ्यौँ सरम लागन्छ, वल्ला पल्ला क्याब सोच्या हुन् अनकसोइ लागन्छ। आउन्या पिँढी सिकाउन्या थ्यौँ मुइलाई सिका झिक्क, कि संस्कार दिउँलो आब आउन्या पिँढी ठिक्क। नातिले तति भने पछाडि आजी बज्याले भन्छ, यै मेरा लडेला नाति मेरी बात गुणलियै, इजबुवा सम्झाउना तेरा उनरी सुणलियै। मुइ मरी स्वर्गमा झाउँलो तुइ धरती बैरयै, सकलै त समाजमा सत्कर्म पैरयै। आफुनी डोटीकी भाषा तुइ कभै जन भुल्यै, यै ज्ञान पनाति दियै सत्य है जन डुल्यै। हमले त खाइहाल्यो दिन नाइथी ऐल उसो, निका कामकी क्याइ माणन्छै मेरा नाति भेसो। भण्याको सबैकी माण्यै कुभलो जन गरे, यो संस्कृति बचाइराख्यै फैसन जन गरे। हमारी डोटीकी माटी सत्य कि हो जाणे, महतारी भाषामा बोल्लाइ भेसो जन माण्ले। जैमुख ओ ड्याडी भन्छै बुवा लै त भन्नै, मम्मी आन्टी भन्ना है त इजा काकी भन्नै। समाजमा मिली बस्यै कुल्याको आश राख्यै, गट्टा बाटा जन चुइकियै संस्कृति सास राख्यै। मेरा बज्याले इसो भन्थ्यो भणी ध्यान गर्दियै, जाण लै त मेरा नाति इसी सोइ गर्दियै, जाण लै त मेरा नाति इसी सोइ गर्दियै। बज्या रे नातिका बीचमी भएका दोहोरी देउडा थ्या। महाराष्ट्र पुना भारतबठे वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले लेखिराइथ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। हुक्का चिलिमलाई खुबै निको रचना, खुबै निको विचार गीतका माध्यमबठे हामीलाई सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। श्रोता मित्र, आजि लगै रचना सुणाउने विचार त थ्यो, थोक्काइ समय बाँकी थ्यो, तर पुरै रचना कसैको लगै सुणाउन नसकिने भया हुनाले कार्यक्रमबठे आब बिदाबारी माग्दुइ पड्डे भयो। भोल 8:05 मी भेट होली रे कुरडीकानी अल्ला। जाने बेला हुक्का चिलिममी तम लगै भाग लिइ सकन्छ, सहभागिता जनाइ सकन्छ। यो कार्यक्रम रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुन्या भया हुनाले तमले आफ्नो रचना रेडियो महाकालीका ठेगानामी पठाउनु पडन्छ। रेडियो महाकालीमी उत्पादन हुन्या यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर संचार बेलौरी बठे लगै प्रसारण हुन्छ। रे कथम कदाचित तमरो कार्यक्रम सुन्न छुटियो भने पछाडि नेटका पहुँचमी छौ रे नेट चलाउँछ भने पछाडि युट्युबमी गएबर कसैलै दिनको हुक्का चिलिम आफ्ना समय अनुकूल बनाइबर सुन्न लगै सकिन्छ।
हुक्का चिलिमलाई गीत पठाउन्या कम्तीमी 12 गीत लेखिदिया, तानतुनबर जति लेखे लगै हुन्छ। समाजलाई केही सन्देश दिने खालको, केही न केही ज्ञान दिने खालको अथवा केही सिकाउने खालको केही तसो रचना अथवा सुन्नाकीलाई मिठास आउने खालको रचना पठाइदिया, विशेष बिन्ती छ। बाँकी आफ्नो स्वार्थको खालको रचना जन लेखिदिया, त्यो लगै बिन्ती छ। जन्मदिनको शुभकामना, श्रद्धाञ्जली, वैवाहिक शुभकामना, इसा चिज हम कार्यक्रम बठे सुणाउनाइन। यदि कसैलाई जस्या त्योहारको शुभकामना दिनु छ भण्या लगै, कैयौँ मित्रका नाउँ लेखबर शुभकामना दिना है लगै केही सन्देश दिने खालको शुभकामना लेखबर सबैलाई शुभकामना भण्दिया लगै चिन्या जान्या सबै मान्स मैलाई दिया हो भन्या स्वीकार हेल्लान। तसरी है लेखिदिया। आजको कार्यक्रम यत्तिकै अद्दाउ। भोला 8 बजीबर 5 मिनटमी आजि तमरी मेरी भेटघाट होली रे उज्यासम्मैकीलाई मै लगै समय सकिया हुनाले आफ्नै लटपटी बाद्दु पड्डे भयो। भोला 8:05 मी भेटला। नमस्कार।